सहकारीहरूको छानबिनको विषयमा पनि त्यसमा जोडिएको विषय हो र सँगसँगै उहाँले उठाएका केही सहकारीहरूको नामको पनि विषय कुरा हो। तर ती सबैलाई जोडेर साँच्चै नै सहकारीको समस्या समाधान गर्न चाहिँ के गर्न सकिन्छ भन्ने बाटोबाट बनेको यो टिओआरमा अब नेपाली कङ्ग्रेसको तर्फबाट यसलाई कसरी प्रस्तुत गर्ने भन्ने बाटोमा केही कुरा उहाँहरूको हुनसक्छ, तर व्यक्ति केन्द्रित त हुनै सक्दैन नि त। व्यक्ति केन्द्रित समस्या समाधान गर्ने होइन नि त।
काङ्ग्रेसको प्रतिनिधिले लिएर गएको टिओआरमा चाहिँ तपाईँहरू बसेर बनाएकोमा चाहिँ व्यक्तिको नाम उल्लेख छैन।
अब यो सबै कुराहरू अहिले डिस्क्लोज नभइसकेको अवस्था हुँदै गर्दाखेरि मैले भन्न सक्ने अवस्था रहेन। तर मलाई जानकारी भएसम्म कुरा चाहिँ के हो भने व्यक्ति केन्द्रित त छानबिन समिति बन्ने होइन नि त।
मानिज्यू, अर्को कुरा के पनि आयो भने यहाँ
भनेको बटम लाइन रास्वपाको त्यही हो, गृहमन्त्रीज्यूको नाम त्यहाँ आउँदैन।
मैले पुनः दोहोऱ्याएँ, जिम्मेवार राजनीतिक दल र सरकारले यतिखेर सहकारीको समस्या समाधान गर्ने गरी संसदीय समिति बनाउने हो र सबै समस्याग्रस्त सहकारीहरूको समस्या समाधान हुनुपर्छ, सम्पूर्ण ती पीडित नेपाली जनताको समस्या समाधान हुनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ, निशर्त हुनुपर्छ, दुई मात्र होइन।
के लिएर आउँछ तपाईँहरू, के लिएर आउँछ तपाईँहरू हाम्रो एजेन्डा।
तर व्यक्ति केन्द्रित गरेर।